अब राजावादी शक्तिहरू अस्तव्यस्त छन्, आन्दोलन तुइयो, राजा नफर्किने टुङ्गो नै भयो, गणतन्त्रका शीर्ष नेताहरू बलियो भएर अब 14 महिना सरकार चलाउने ओलीजीको नेतृत्व र त्यस पछाडि देउबाजीको नेतृत्व, अब सरकार त्यसरी जाँदैछ। तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ यसलाई? अब सरकारलाई सहयोग गर्ने होइन त?
तपाईँले जुन राजाको चाहिँ नफर्किने टुङ्गो लाग्यो भन्नुभयो, यो त केपीजीकै भाषा बोल्नुभयो जस्तो लाग्छ अहिलेको वर्तमान सरकारको। तर उहाँको मनगणन्ते कुरा हो यो, जति बाहिर आएको छ नि। केपीजीको पालो सकिएर शेरबहादुरजी प्रधानमन्त्री होइन, अब गणतन्त्र नै सकिएर उहाँहरू चाहिँ राजावादी खेमामा आयो भने, राष्ट्रवादी लाइनमा आयो भने उहाँहरू भित्रबाट पनि राम्रा मान्छे प्रधानमन्त्री हुन कुनै चाहिँ दिनरात लाग्दैन के।
अब गणतन्त्र सकिएर राजावादी कित्तामा गणतन्त्रवादीहरू आउने भन्ने त तपाईँहरूले सम्झिने मात्रै हो, त्यो अवस्था छैन अहिले।
उहाँहरू चाहिँ त्यो कित्तामा आयो भने के फेरि कस्तो कुरा गर्नु, कस्तो कुरा गर्नुहुन्छ विकास भाइ। गणतन्त्र सकिएर यो देशको राजनीति अथवा विश्वको राजनीतिमा जनता जब सडकमा आउँछ नि, व्यवस्था जति सुक्कै बलियो भए पनि परिवर्तन हुन्छ क्या। तपाईँ बङ्गलादेश श्रीलङ्का हेर्नुहोस् न, त्यहाँ पनि
आए जनता त देखियो होइन, तपाईँहरूका 1 लाख जनता नारायणहिटी अगाडि, बा कस्तो रमाइलो है त्यहाँ।
कस्तो अस्ति एयरपोर्टमा आएन नि 1 लाखभन्दा बढी जनता। अहिले कसले डाकेका छन् भने सुन्नुहोस् न, राजाको चाहिँ उपस्थितिमा राजालाई स्वागत गरेको नै परिवर्तनको सम्भाग हो के त्यो दिनको 25 गतेको मास।
स्वागतमा आएर परिवर्तन हुँदैन नि, थाहा छैन नि तपाईँलाई।
अहिले त राजाको नाममा आज कमल थापाजीको होइन, कहिले लिङ्गदेनजीको, कहिले लक्ष्मी मल्लहरूको, कहिले भनौँ न दुर्गा प्रसाईहरूको, यो त व्यक्ति व्यक्तिले चाहिँ आयोजना गरेको कार्यक्रम हो के। सबै राजावादी सङ्घ संस्था पार्टीका मानिसहरू एकै कित्ता एकै ठाउँमा के, कित्ता त एउटै हो, एकै ठाउँमा मोर्चा बनाएर जबसम्म सडकमा आइँदैन नि तबसम्म लाखौँ मान्छे उपस्थित हुँदैन क्या। यो मेरो पनि टाउको दुखायो, यो जनताको पनि टाउको दुखिरहेछ।
कसरी एकजुट भएर आउनुहुन्छ तपाईँहरूलाई? आफै एकाएक तपाईँ आफैलाई प्रधानमन्त्री बन्नु छ, उता कमल थापालाई प्रधानमन्त्री छ, लिङ्गदेनलाई प्रधानमन्त्री बन्नु छ, दुर्गा प्रसाईलाई प्रधानमन्त्री बन्नु छ, अनि एकजुट हुनुहुन्छ कसरी तपाईँहरू?
कहिले होइन, कहिले होइन, सुन्नुहोस्, कहिले होइन, एजेन्डा एउटा सुन्नुहोस्, होइन होइन होइन, तपाईँ चाहिँ यसमा चाहिँ अलि के भनौँ,
स्वार्थका लागि लड्ने तपाईँहरू, अनि त्यस पछाडि परिवर्तन आउँछ भन्ने केही नभन्नुहोस्, तपाईँको एन्सर दिनुहोस् पहिला।
हामी स्वार्थको लडाइँमा लागेको भए अहिले संसद मन्त्री भइन्थ्यो होला होइन। यो गणतन्त्रमा हामी पनि चाहिँ देश लुट्थ्यौँ होला के। हामीलाई पनि स्वार्थका विभिन्न अवसरहरू आएका थिए, यी पार्टीभित्रैबाट टिकट आएका थिए, अफर आएका थिए, काङ्ग्रेसबाट आएका थिए, एमाले, माओवादी, खाओवादी, मधेसवादी, राप्रपा त आफ्नै ड्याङ्गो मुला भने जस्तै सबैबाट आएको थियो। तर लक्ष्मी मल्लहरू त्यसमा बिग्दैन। हामी गणतन्त्र व्यवस्थाले यो देश र जनतालाई चाहिँ उँभो लाउँदैन भनेर राजासँगै लक्ष्मीसँगै हिँडेका मान्छे हामी प्रधानमन्त्री, गृहमन्त्री, संसदको लोभमा होइनौँ। हामी यो देशका तमाम नेपाली जनता, जति हामी नेपाली 2.75 करोड नेपाली जनताको भविष्य र यो देशको भविष्य सुनिश्चित गर्नुपर्छ भनेर राष्ट्रिय स्वार्थको लडाइँमा छौँ के। यसै क्रममा हामी 16-17 वर्षदेखि सडक सङ्घर्षमा छौँ र हाम्रो उपलब्धि भनेको अहिले करोडौँ जनताले राजा ल्याउनै पर्छ, देश बचाउनु पर्छ भन्ने उपलब्धि हो। हामी चाहिँ कमजोर भएका होइनौँ, तपाईँलाई प्रश्न पारौँ। तर सुन्नुहोस्,
तपाईँहरूको त्यो उपलब्धि भएन क्या, गणतन्त्रवादीहरूलाई एकजुट बनाउनु मात्र उपलब्धि हो तपाईँहरूको, अरू कुनै पनि उपलब्धि देखिया छैन।
होइन कहिले एकजुट भए अब म उहाँहरूको अलिकति सम्झाउँ। उहाँहरूका मालिक है, उहाँहरूका मालिक बाहिर छन् के, उहाँहरू भरिया हो। केपीजीका मालिक कोही होला, शेरबहादुरका कोही होला, प्रचण्ड कोही होला, बाबुराम माधव नेपाल एवं यी नेताहरू जति छन् नि, सुन्नुहोस्, होइन कहिले नचाहे।
जो जसका भरिया भए पनि तपाईँहरूलाई त नचाहिरहेको छ नि होइन?
युरोपियन युनियन अहिले फुटिया छ नि, बेलायत आफ्नैतिर छ, कोही जर्मनबाट होला, कोही बेलायतबाट होला, कोही चाहिँ फ्रान्सबाट होला होइन, कोही डेनमार्कबाट पर्छ, विभिन्न देशबाट छ नि। हो, यिनीहरूको मालिकको फाटो पर्यो नि अब, अनि यहाँका चाहिँ भरियाको पनि फाटो परिरहेको छ के। कसले चाहिँ कसको भारी कहाँ पुर्याउने भनेर उहाँहरूमा अहिले यस्तो लडाइँ छ। तपाईँले एक भाग देख्नुभयो, एक भाग देख्नुभयो, 5 वर्ष सरकार चलाएको देख्नुभयो अहिलेसम्म गणतन्त्र आएपछि, अस्थायी गणतन्त्र आएपछि उहाँहरूको आफैमा माराकाट छ।
देख्नु भएन रातारात कोठे बैठक बसेको तपाईँहरूकै प्रतिकारमा उत्रिनलाई?
अरे बाबा, कोठे बैठक त त्यो तिमीले मेरा भ्रष्टाचारका फाइल खोल्यौ भने तिमी पनि जान्छौ है भन्ने मात्र हो के। उहाँहरूको लडाइँ भनेको अहिलेको उहाँहरूको एकता जस्तो देखिने, बाहिर एकता जस्तो देखिने भनेको पैसा कमिसन बिचौलिया तन्त्र चलाइरहेछन् नि, जहाँ चाहिँ भ्रष्टाचार भइरहेछ नि देशमा, संस्थागत नीतिगत भ्रष्टाचारका श्रृङ्खला घट्या घटे छन् नि। हो, यसमा चाहिँ सबै कोही चोखो छैन। यस कारणले उहाँहरू तिमीले मेरो पोल खोल्यौ भने तिमी पनि जान्छौ भाइ, त्यही भएर हामीलाई चाहिँ जेल जानुबाट रोक्नुपर्छ भन्ने मात्र सल्लाह हो एक ठाउँमा। पदको लागि हेर्नुहोस् त, हिजो प्रचण्ड र केपीजी मिले होइन, पदकै लागि फुटे होइन, अनि अहिले पदको लागि प्रचण्डजी अहिले मास्टरको चाहिँ ए गर्नुपर्छ माग पुरा भनेर चाहिँ झुट कुरा गरिराख्नु भएको छ छैन। हिजो सत्तामा हुँदा के गर्नुभयो?
हिजो उहाँ प्रधानमन्त्री केपीलाई टाउको दुख्थ्यो, आज केपी प्रधानमन्त्री प्रचण्डलाई टाउको, अनि उनीहरू एक भयो त। सत्ताको लुछाचुँडी छ होइन?
होइन, प्रतिपक्षको भूमिका त निर्वाह गर्नु पर्यो नि। प्रतिपक्ष भनेको त प्रश्न उठाउने, सरकारको विरोध गर्ने, त्यो त उनी हो नि, अधिकारै हो नि, होइन र?
कसरी कुरा गर्नुहुन्छ? आफू सरकारमा हुँदा त्यही एजेन्डामा उहाँहरूले काम गरेको खै भने, त्यो चाहिँ विगतका चाहिँ राम्रा कामहरूलाई लागू गरेको खै भने आफ्नै पाराले चलाउने, अनि सत्ता बाहिर गएपछि अनि चाहिँ ठुला ठुला कुरा गर्ने हुन्छ र भने। प्रधानमन्त्री धेरैचोटि भयो नि त हाम्रो प्रचण्डजी, खै के काम गर्नुभयो? केपीजी हुनुभयो, अहिले केपीजी गएपछि फेरि यसरी खरो खन्नुहुन्छ कि शेरबहादुरको लखट्नुहुन्छ के? तपाईँले केपीजीको भाषण सुन्नु भएको छ? तुको तु उहाँले कति कुरा फेर्नुहुन्छ। अहिले चाहिँ शेरबहादुरजी विदेशबाट आउनुभयो नि, थाइल्यान्डबाट, चिसो पानी टाउकोमा खनाइदिनु भयो। अब चाहिँ सबै चुप लाग्छ, सरकार परिवर्तन हुन्छ, शेरबहादुर आउने बित्तिकै भनेर सबजना चाहिँ ठुला ठुला कुरा गर्थे। चिसो पानी खनाउनु भयो, चिसो पानी खनाउनु भयो कि तातो पानी खनाउनु भयो थाहा हुन्छ केपीलाई। राजनीति चाहिँ त्यो बोलेर हुँदैन क्या, भित्री कुरा अर्कै हुन्छ। शेरबहादुरले चिसो पानी खनाइ चाहिँ लाग्यो होला है,
ए राजनीति बोलेर हुँदैन अब।
बोलेर हुँदैन, त्यो चाहिँ घुमाउने कैँचीभित्र अलग्गै हुन्छ, मुखमा राम राम बगलमा छुरा भन्छ नि, यस्तै हो।
तर तपाईँहरूले जस्तो सडकमा स्टन्ट गरेर नि राजनीति हुँदैन नि, होइन?
कस्तो कुरा गर्नुहुन्छ उहाँहरूले? हिजो त्यत्र मान्छे मारे होइन, इष्टन कुरा गर्नुहुन्छ। हामी त शान्तिपूर्ण वातावरणमा एउटा वाक स्वतन्त्रता प्रयोग गरिरहेछौँ क्या, विचारलाई मात्र प्रस्तुत गरिरहेछौँ। उहाँहरूले त माओवादीकै विगत जोड्ने भने 17-18 हजार मान्छे मारे, त्यत्र ब्याङ्क लुटेर, त्यत्र मान्छे अपाङ्ग बनाएर होइन, त्यत्र चाहिँ भनौँ न जनधनको नोक्सान गरेर चाहिँ आएको हो नि। उहाँहरूको इतिहास हेर्नुहोस् त, व्यक्तिगत स्वार्थको लागि, विदेश स्वार्थको लागि केही गर्यो? अनि काङ्ग्रेसले पनि त लैनो भैँसी काटेर खाएको हो नि होइन, राम्रा चेलीबेटी बाँकी राखेन भन्थे गाउँमा, काङ्ग्रेस गाउँमा बजैहरूले गाली गरेर सुनेको छु कि बच्चामा, तेरो घरमा काङ्ग्रेस पसोस् भन्थे। भनेपछि सताएका कारणले भने होला के? भनेपछि यिनका विगत हेर्दा केपीजीको विगत हेर्नुहोस् न, सामन्तीलाई काट्ने भनेर आफ्नै चाहिँ बाउ धरम बाउ जसले पढाए पाले घाँस बास कपास दिए तिनैलाई काटेर जेल बसे होइन। यिनका विगत हेर्नुहोस् त, यिनीहरू कति आतङ्ककारी हुन्, कति हिंसा गर्ने मान्छे हुन्। अनि हामीले त्यस्तो गरेका छौँ? राजावादी त शान्तिपूर्ण ढङ्गबाट सडकमा छ होइन, विचार प्रस्तुत गरेर, तर राज्य बरु यसरी खनिएको छ अहिले राज्य विपक्षी भन्ने बित्तिकै होइन, यिनीहरूको भन्दा फरक विचार राख्ने मान्छेलाई राष्ट्रवादी विचार विशेष गरी राख्नेलाई चाहिँ देख्नै नहुने, सहनै नसक्ने।
तर तपाईँहरूले विदेशी भरिया हुन् यिनीहरू, विदेशबाटै परिचालन छन् भनिरहँदा तपाईँहरू पनि त अब एनजिओ आइएनजिओबाट पैसा लुटेर खानु भएको छ नि हो? सडकमा त्यही भएर उत्रिया त, नभए कहाँ छ तपाईँहरूको राजावादी शक्तिको कमाइ के छ?
सुन्नुहोस्, एउटा
किन उफ्रिरहेछन् सडकमा भन्छौँ?
प्रमाण देखाइदिनुहोस् न, एनजिओ आइएनजिओ होला कोही कुनै होला, त्यसलाई चाहिँ भनिदिनु पर्यो फलानु सङ्गठन छ, फलानु पार्टी एनजिओबाट चलेको छ, फलानु फाउन्डिङ छ।
तपाईँहरूलाई नै आरोप लाग्ने गर्छ, तपाईँहरू छै छैन भन्नुहोस्।
हामी त एउटा हाम्रो हेरिदिनुहोस् न, हामीलाई कसरी लाग्छ आरोप? राष्ट्रवादी नागरिकसँग अर्कै हो कि मित्र? यो त आफ्नै बलबुतामा आफ्नै शक्तिमा हिजो राजाका पालामा कोही महेन्द्र सरकारका पालामा, कोही वीरेन्द्र सरकारका पालामा, कोही स्वयं ज्ञानेन्द्र सरकारका पालामा मन्त्री संसद भएका मान्छे छन्, सङ्घ सङ्गठन छन् के होइन? तर उहाँहरूले चाहिँ त्यो भनौँ एउटा नैतिकताका हिसाबले राजनीति गरेर कमाउनु भयो होला, अथवा कसैले बेमान गरे भए समाउनु पर्यो। हामी भन्छौँ पञ्चायती व्यवस्थाका मान्छेलाई पनि समाउ, गलत छन् भने। हामी त फेरि सत्य कुरा गर्छौँ के। राष्ट्रवादी नागरिक समाजले कुनै दूतावासबाट एक रुपियाँ खाएको प्रमाण देखाउनुहोस्, कुनै एनजिओ आइएनजिओबाट एक रुपियाँ पनि पैसा चौवन्नी के चौवन्नी एक रुपियाँ पनि लिएको प्रमाण देखाउनुहोस्, फाँसीमा जान तयार छौँ हामी।
तर तपाईँहरूलाई सत्य कुरा गरिरहन्छौँ भन्दाखेरि तपाईँहरूको साथ दिन चाहिँ जनताले किन नसक्या?
त कस्तो कुरा गर्नु, हामीलाई साथ नदिएर यत्र मान्छे आइरहेछन् त, देशैभरि राजा चाहियो भनिरहेछन्, के कुरा गर्नुहुन्छ? इभन काङ्ग्रेस एमाले माओवादी खाओवादी हाम्रो सङ्गठनमा तपाईँ खाका हेर्ने हो, हाम्रो सङ्गठनको आँकडा हेर्ने हो भने तपाईँ राप्रपाभन्दा ठुलो छ त।
तर तपाईँहरूको सङ्गठनमा त जोडिन सकेन नि मान्छे। ठुलै रहेछ, देखियो नारायणहिटी अगाडि तपाईँको अस्तिको 20 गतेको आन्दोलन।
कस्तो कुरा गर्नुहुन्छ? अरे भगवान्, ए 20 गते त त्यो दिन सरकार केशरबहादुर विष्टले राजाका पालामा मन्त्री खाएका मान्छेले कार्यक्रम गर्न नसके भए लक्ष्मी मल्लहरूले चौबराले गरे हो, तपाईँ कहाँ हुनुहुन्छ भने? आज केशरबहादुर ठुल्ठुलो कुरा गरेर हुन्छ? त्यत्रो मन्त्री भए मान्छे, उसको छोरो पनि मन्त्री हो नि। 21 सुन्नुहोस् न, एकजनाले परिवर्तन माओसेथुङ 1000 थिए, एउटै माओसेथुङले आज चाहिँ विश्वलाई च्यालेन्ज गर्ने माओसेथुङको विचारले चाइना बनाएको छ के।
4जना सडकमा उत्रेर आन्दोलन हुन्न क्या लक्ष्मीजी?
राजा महेन्द्र पनि 1000 थिएन, एउटै थिए र देश 10 वर्षमा एसियाली मापदण्डमा विकास गरिबक्सेको। लक्ष्मी मल्ल र चबरा पनि एउटै हो, तर करोडौँ मान्छे आज राजावादी बनायो के। यो हाम्रो उपलब्धि के कुरा? तर सङ्गठन जोड्ने भने हाम्रो देशैभरि 75 जिल्ला छ, राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा सँगसँगै होला, सेकेन्ड भनौँ न, लिङ्गदेनभन्दा सेकेन्ड हाम्रो हो, अरूको छैन, म दावाका साथ भन्छु।
ए भनेपछि
तर सुन्नुहोस्, नारायणहिटीमा 20 गते आउनका लागि त्यो दिन सरकारले राजावादी समूह सङ्गठन त्यहाँ चाहिँ कोही नजानु है, यहाँ जे पनि हुन्छ भनेर न्युज बजाएको बजाइ गरेर रोक्या हो नि त। तर पनि त्यो दिन आउने ती भनौँ 200-400 जना मान्छे ती त बहादुर हुन् के, तिनीहरूको हामीले एक एक रेकर्ड हाम्रा सदस्य हाम्रै सबै हामीले सबै बोलाएकै छैनौँ देशैभरिको आन्दोलन नै होइन त्यो।
कहिले बोलाउने त अब, कहिले ल्याउने राजा भन्नुहोस् त?
त्यो बोलाउने दिन नजिक छ, त्यो बोलाउनको लागि सबै चाहिएन भने तपाईँ भोकै मुखले आउँछ।
अब के चाहियो तपाईँले? राजावादी शक्तिहरू यति यति पैदा गरे, लक्ष्मीकै नामबाट पनि राजा ल्याउँ राजा फर्काउँ भन्दै यत्र मान्छे जम्मा गरिसके भन्नुहुन्छ, अझै पनि डेटा आएन तपाईँको?
अब म तपाईँलाई भन्छु, डेट त आयो, सुन्नु डेट आयो, तर चाहिँ राष्ट्रवादी नागरिक समाज एक्लैले करोडौँ मान्छे ल्याए पनि परिवर्तन हुँदैन क्या।
कहिले आयो डेट भन्नुहोस्?
यसमा तपाईँ ढुक्क रहनुहोस् न। राजेन्द्र लिङ्गदेनले करोडौँ मान्छे जम्मा गरे पनि हुँदैन यहाँ। कमल थापा भनौँ, कमल थापा जुनसुकै एबिसी मान्छेले गरे हुँदैन, तर सबै मान्छे एकै लाइनमा बसेर जस्तै सात दल र माओवादी एकै भएको थियो नि 62-63को आन्दोलनमा, टाउको मूल्य तोक्ने 50 लाख मूल्य तोके होइन शेरबहादुर देउबाले, प्रचण्डको टाउको काटेर ल्याऊ ए 110 नेताको भनेर माओवादीका टाउको काट्नेलाई 50 लाख दिन्छु उपहार भनेको थियो। तिनीहरू चाहिँ मिले, अनि हामी एकै लाइनका मान्छे मिल्दैनौँ, मिल्नु पर्यो नि त। त्यही पार्टीका मान्छेले हामीलाई चिठी दिएका छन्, आजकै कुरा गर्ने हो भने है।
होइन, तिनीहरूलाई गणतन्त्र बचाउनु छ अथवा देशमा विकास गर्नु छ, समृद्धि ल्याउन छ, त्यही भएर एकजुट हुन्छन्। तपाईँहरूलाई त आफ्नो फाइदा मात्र लिन छ त, अनि एकजुट कसरी हुनुहुन्छ तपाईँहरू?
ए बाबा हामीलाई फाइदा लिनु छ, यी देश बेचेर चाहिँ व्यक्तिगत दुनो सोझाउने चाहिँ यिनीहरू देशको लागि काम गर्ने भयो। अनि हामी चाहिँ निस्वार्थ ढङ्गबाट सडकमा सङ्घर्ष गर्ने, ती काङ्ग्रेस एमाले माओवादी भित्रका सबै नेपाली जनता, सबै नेपाली जनता के फेरि लुट्ने नेता बाहेकका ती पनि सुध्रे भने तिनीहरूलाई पनि स्वागत गर्छौँ रातो कार्पेटमा। हामी निस्वार्थ ढङ्गबाट राष्ट्रियताको मामला उम्रिएका मान्छे अनि चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले गर्दैन नुन खानुभयो क्या हो?
तपाईँहरू एकलकाटे देखिया छ क्या कहिले पनि? तपाईँ न त तिन गुणेको कार्यक्रममा देख्नुभयो न त बल्खुमा देखिनुभयो कहिले?
कहिले छैनौँ हामी एकल काट्ने हो। अब बल्खुमा आएका छौँ, तपाईँको आँखा कहाँ गयो? लिङ्गदेनको कार्यक्रममा आएको छु, तर त्यहाँ चाहिँ हुन्छ नि औपचारिक रूपमा हाम्रो समर्थन थिएन, अनौपचारिक रूपमा भनेको अर्थ हामी टाउको बढाउन हाम्रा सङ्गठनलाई काठमाडौँ भक्तपुर ललितपुर होइन काभ्रे जो बागमती अञ्चलभित्रका नजिकका जो जो जहाँ जहाँ छ आउन सक्ने आउनु है भनेर हामीले डाकेका थियौँ है। 75 जिल्ला डाकेनौँ, म सत्य बोल्छु हामी, तर तिनकुनेमा हामी आएनौँ, म बगैँचा भन्दैछु। त्यहाँ चाहिँ नेतृत्वै ठिक थिएन त, त्यहाँ षड्यन्त्र घुसपैठ हुन्छ भन्ने हामीलाई पहिल्यै थाहा थियो होइन। हाम्रो एकदम अझ आज पनि के हुन्छ भन्ने थाहा छ, तर अहिले नखोल्नु है, खोलिदिनु पऱ्यो खोलौँला।
ए तपाईँहरूलाई पूर्व जानकारी थियो, त्यहाँ नजानुहोस् भनेको थियो, भनिदिनुहोस् के हुन्छ आज?
आजको कार्यक्रममा शान्तिपूर्णै हुन्छ है, आज केही हुँदैन। तर कमल थापा धेरै राजनीति गरेर खारिया मान्छे हो नि त, उनले विचार गर्छन्, गृहमन्त्री पनि भए हुन्, राज्य कसरी प्रस्तुत हुन् कसरी खनिन्छ भनेर उहाँले पहिला आकलन गरे त्यही किसिमले प्रस्तुत हुन्छन्। आज शान्तिपूर्णै हुन्छ मलाई लाग्छ। तर आजको कार्यक्रम अझ उचाइमा जान्थ्यो, कसरी थाहा छ? जसरी आज कान्तिपुर न्युजमा कमल थापा राजेन्द्र लिङ्गदेनको नाम आयो है, हिजो एउटै होइन यिनीहरू एउटै पार्टीका हुन् नि त। गणतन्त्रवादीले अरे हिजो एउटै मान्छे हुन् आज पो दुईटा फ्याक भएका हुन् भनेर बुझ्छ नि त, विदेशीले बुझ्छ नि, जनताले पनि त्यही बुझेको छ नि। अनि केशरबहादुर विष्ट पनि राप्रपा होइन, जनशक्ति होइन, जनशक्ति पार्टी सूर्यबहादुर थापाले गणतन्त्र लाइन जब चाहिँ 62-63 आन्दोलनपछि गणतन्त्र अस्थायी 64को राति आयो नि, जेठ 15 गते जनता सुत्या बेला लादियो नि हो, गणतन्त्रको किताबमा जाने केशरबहादुर दाई सूर्यबहादुर थापाको लाइनमा हलो पनि गएको थियो पशुपति शमशेर।
हो।
उनीहरू त चैते गणतन्त्रवादी हो के अरे राजतन्त्रवादी भनौँ, अन्तिमको अहिले आयो नि। ठिक छ, अहिले स्वागत छ, हामी प्रचण्डलाई स्वागत गर्छौँ, मैले विरोध गरेँ होइन है, उहाँको गराइको पाराको चाहिँ कुरा मात्र गरेँ। उहाँ तिनजनाको नाम कान्तिपुरमा लगायतका नेता चाहिँ आज भृकुटी मण्डपमा आउने भन्ने कुरा आयो के, चिठी हामीलाई पनि आएको छ, कमल थापाको साइन छ। हिजो अस्ति हाम्रो कार्यक्रम थियो नि, तपाईँलाई पनि बोलाएको थिएँ नि शुक्रबार शनिबार विचार गोष्ठी, त्यसमा चिठी आएको थियो कमल थापाको हस्ताक्षर भनौँ साइनको, अध्यक्ष चबरा र लक्ष्मी मल्ललाई दुईवटा अलग अलग चिठी थियो क्या उपस्थितिको लागि, र सबै मान्छेलाई ल्याएर उपस्थित हुनका लागि अनुरोध गरेको थियो। अब चिठी त लेखेँ होइन, चिठी लेखेँ तर चाहिँ पहिला छलफल त भएन नि, अनि
पहिला छलफल पनि भएन, त्यो तिनवटा नाम मध्ये तपाईँको नाम नै परेन होइन त, त्यही भएर तपाईँ दुखी हुनुभयो।
कुरा होइन, दुखी पनि होइन। त्यो अन्य राजावादी नेता भन्ने अन्य राजावादी भन्दा एउटा चाहिँ नयाँ त हामी राजावादी हो नि त, राजासँगै सँगसँगै अहिलेसम्म काम गरिराखेको त हामी हो नि, हामी पार्टीबाट फुटे होइन क्या, हामी चाहिँ आफ्नै बलबुतामा
राजाकै पछि लाएर हिँडेको होइन त तपाईँहरू?
देशको पछि लागेर हिँडेको। राजालाई चाहिँ यसरी त्यो अपमानित ढङ्गबाट निकाल्न मिल्दैन भनेर राजालाई हामी ल्याउँछौँ ल्याउँछौँ भनेर लागेको के होइन, देश र जनताको लागि लाग्यो। अनि नयाँ नयाँ पार्टी अथवा नयाँ सङ्गठन बनाए त राष्ट्रवादी नागरिक समाज हो नि त, अरू त राप्रपाबाट फुटेका हुन् के अभियन्ताहरू जति छ नि।
कमल थापा बाबा असन्तुष्ट भएका मान्छे पशुपति खड्का भाइ, सन्तोष राजावादी, अब धेरैको नाम के लिउँ, धेरै मान्छे फुट्या, नगेन देउजाहरू अहिले त त्यही गयो नगेनजी लगायतका धेरै मान्छे त कमल थापाबाट फुटेर राप्रपै हुन् के, त्यही चाहिँ छाताका मान्छे हुन्। छाता सानो भयो हामी निस्किन्छौँ अर्को छाता लिन्छौँ भनेका हुन् होला असन्तुष्ट, तर फेरि मिल्लान् होइन, अब सन्तुष्ट होलान्। तर हामी त कुनै पार्टीको छैनौँ नि त, हामी त नयाँ हो नि त। राजा जब नागार्जुन पठायो त्यो दिनदेखि सडकमा जाने हामी हो नि त, निरन्तर, फेरि एक दिन होइन, जस्तो सुकै परिस्थितिलाई पनि हामी च्यालेन्ज गर्ने मान्छे हो नि त, होइन?
त्यो त निरन्तर जानुभयो, तपाईँहरूलाई नै लहटे।
ल सुन्नुहोस् न, अब तपाईँले भने जस्तै त्यो म चाहिँ नामको फेरि चाहिँ त्यो उ गर्ने मान्छे होइन। चिठी त आयो नि, के चिठी लेख्नु नहुने, कि त नाम त्यहाँ आएको भए त्यो जनता र त्यो विपक्षी गणतन्त्रवादी केपीको पनि त अलिकति के चासो हुन्थ्यो भने ल बल्ल राजावादी एक भयो भन्ने हुन्थ्यो के, त्यो म्यासेज जान्थ्यो कि देशैभरि जनतालाई जान्थ्यो, विदेशमा जान्थ्यो, यो रेकर्ड ठुलै हुन्थ्यो, तर त्यसले अलिक बढी हाइट लिन्थ्यो के, ए त्यो पन्छीहरू एक भयो भन्ने मात्र भयो। आजको शान्तिपूर्ण हुन्छ, राम्रो हुन्छ, हामी जान्छौँ फेरि होइन, टाउको देखाउन गइएला, तर हामीले अरू मान्छेलाई बोलाएको छैन, सत्य कुरो।
आज जानुहुन्छ कार्यक्रममा भनेपछि परिवर्तनको लागि भन्दा पनि अनुहार देखाउनका लागि।
ए बाबा मैले भन्दैछु आन्दोलन गर्नु पर्यो कि आन्दोलन खै त, त्यो त पार्टीको कुरा हो क्या, त्यो कमल थापाजीको पार्टीको आजको कुरा हो।
तपाईँहरू बोल्ने मात्रै भयो क्या, यो बोल्ने मात्रैले कहिले हुन्छ?
ए होइन भने सुन्नुहोस् न, अब यिनीहरूलाई
ऊ संस्कृतविद जगमान गुरुङ सरले 15 गते डेटै तोकिदिने, ल गणतन्त्रको अन्त्य राजै फर्किने भन्ने, तपाईँहरू चाहिँ वाइँ उइँ गर्ने, हल्ला मात्रै गर्ने, हल्ला गरेर परिवर्तन त हुँदैन नि।
हो होइन सुन्नुहोस् ए विकास भाइ, अन्तिममा मै पार्ने चाहिँ ढङ्ग कोसँग छ भन्ने कुरो त्यो प्रमाण पछि होला, अहिले नभनौँ। कसले चाहिँ भैँसी पाले गाई पालेको थियो, गाई पाल्नेले घाँस काट्न जाने छ, गाई पाल्नेले गाईलाई चाहिँ स्याहार गर्न जाने छ, दुध दुहुन जाने छ, ठेकीमा दही जमाउन जाने छ र मोही पारेर नौनी झिक्न जाने छ, त्यो पछि थाहा हुन्छ के है।
फाइदा लुट्नेको हो भन्ने चाहिँ पछि थाहा हुन्छ नि त।
नो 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 नो, सङ्घर्ष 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 कसले गर्यो त्यसलाई चाहिँ, अथवा गणित कसलाई को च्याम्पियन छ गणितमा, सिधै भनौँ न उदाहरण, जसलाई सूत्र थाहा छ नि गणितको त्यसले त्यो च्याम्पियन हुन्छ।
त्यो घिउ चाट्ने काम गर्ने एउटा, घिउ चाट्ने अर्को,
होइन भने तपाईँ दिउँसभरि 10वटा कापी खेक्सरा गर्नुहोस् काम लाग्छ, त्यो चाहिँ पछि प्रमाण हुन्छ क्या।
को हुन सक्छ त्यो?
अब मन्थन हुँदैछ, मेबी हुनसक्छ नि, के हामीमा कमी छ र?
लक्ष्मी मल्ल चाहिँ हुने हो भनेपछि घिउ चाट्ने तपाईँ हो।
होइन, घिउ चाट्ने होइन, देशका जनता सबैले घिउ खानुपर्छ भन्ने मान्छे हामी। म चाट्ने भए त उहिले चाट्थेँ त, अहिले गयो भने काङ्ग्रेसले अहिले झन्डा दिन्छ के कुरा गर्नुहुन्छ, एमाले पनि ठाउँ दिन्छ, तर हामी त्यसमा छैनौँ। हामी यो देश र जनताको भविष्यका लागि राजा अनिवार्य हो, देश राजाले बनाएको, राजाले सबैलाई माया गर्छन् भन्ने र सुशासन हुन्छ भन्ने लाइनमा जाउँ।
अब तपाईँहरू राजा फर्काउँ भन्दै हुनुहुन्छ, तर अब नागार्जुनबाट पनि राजालाई लहट्ने कुरा हुँदैछ यहाँ चाहिँ।
अब लखटेर हेरौँ न, तिनका शब्द हुन् कि साँच्चै सक्छन् भन्ने। पहिला लक्ष्मी मल्ललाई लखटुन् न, यो विचार किन बोक्यो भन्ने, अनि पो हुन्छ त कुरो। राजालाई चाहिँ यिनीहरूले त छुन त कता, यिनीहरूले ए बोल्ने जसलाई पनि छुट्थ्यो क्या। हिजो पनि वीरेचोर देशोर भन्ने यिनीहरूलाई छुट्थ्यो, यिनीहरूले सामन्त राजा बोल्नै दिँदैनन् भन्थे होइन। तर यिनीहरूले भनेका होइन ऐश्वर्या रानीलाई हामी त्यो शब्द भन्न चाहँदैनौँ, विभिन्न रत्न पार्कसँग जोडे होइन महारानी स्वर्गीय ऐश्वर्यालाई। यी चोर नेताहरूले जे पनि बोल्छन् क्या, महाराधिराज सरकारलाई ज्ञानेन्द्र सरकारलाई पनि भनेकै हुन्, अपवाद शब्द फैलाएकै हुन् आन्दोलनमा, टुँडी खेलमा चाहिँ भनेकै हुन् नि त ज्ञाने चोर देश चोर भने होइनन्, अनि छुट थिएन। अनि अहिले गणतन्त्र आयो, बोल्न पाए, छुट छ अरे, अराजकता, राजाको पालामा निरङ्कुशता, सामन्तवाद। सामन्तवाद अहिले हो, अहिले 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 दलीय तन्त्रमा सामन्तवाद छ क्या, राजाको पालामा सामन्तवाद थिएन, सबैलाई वाक स्वतन्त्रता, मिडियालाई यसरी थुन्या थियो, अथवा चाहिँ भनौँ न प्रहरीलाई आफ्नो प्रहरीको काम गर्ने चाहिँ छुट थियो, अदालतलाई अदालतको ठाउँमा थियो, संसद संसदको ठाउँमा थियो होइन, कार्यपालिका कार्यपालिकाको ठाउँमा, न्यायपालिका न्यायपालिकाको ठाउँमा थियो र जनता जनताको ठाउँमा थियो।
तर लक्ष्मीजी तपाईँहरू एकजुट भएर जाने भन्दै हुनुहुन्छ, तर अहिले
ए भाइ पख्नु, म जोड्दैछु, तपाईँले भन्नुभन्दा मेरो त्यो बाँकी छ। एकजुट हामी भन्दैछौँ के, हामी एकजुट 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 भन्, किन हामीलाई थाहा छ नि त सङ्घर्ष, हामीले दुःख गरेका छौँ नि त, हामीसँग जनता छन् नि त, जनताले एक हौ एक हौ एक हौ भनिरहेको छ। तपाईँहरू एक हुने बेला हामी आफै आउँछौँ, टिकट तिर्नु पर्दैन, हामी आफै टिकट काटेर आउँछौँ। चामल पोका बोकेर कति दिन काठमाडौँ बस्नुपर्छ, कसैको खेत होला कसैको छैन, तपाईँसँग छ भने पैसो लिएर आउँछु भन्ने छन् खानका लागि। जनता यसरी आतुर भएका छन्, यति चाहिँ भनौँ न जनता आत्तिएका छन्,
ए भनेपछि राष्ट्रवादी जनताहरू काठमाडौँ उपत्यका घेर्नका लागि तयार छन्।
एकदम तयार, तम तयार छ। तर बोलाउनुहोस् भने लक्ष्मणले कहिले डाक्ने भन्नुहुन्छ के, हामीलाई त्यो जवाब दिँदा ए डाक्छौँ भन्दा भन्दा होइन।
ए बोलाउनुहोस् न, तपाईँले बोलाउनुहोस् न, ती 4जना नारायण अगाडि राख्नुभन्दा त बरु 10-15 हजारै ल्याएर राख्नुहोस् न, कमसेकम तपाईँहरूको त्यो सङ्गठन रहेछ भन्ने त देखिन्छ नि त।
ए मेरा भाइ, ए भाइ सुन्न, हे भगवान्, तपाईँ कहाँ जानुभयो? पोहोर साल हामीले चैत महिनामा त्यत्रो त 20,000 मान्छे ल्याउँदा तपाईँको हुन त तपाईँ हामीसँग नजिक, ए अहिले ल्याएर उपलब्धि के भयो?
भयो चाहिँ के भयो, के त्यो भन्नु न, उपलब्धि के भयो त्यो 20,000ले?
अहिले कमल थापा जस्ता पनि राजा चाहियो भने, केशर बहादुर जस्ताले राजा चाहियो भने अरे भगवान, बिचमा कमल थापाले गाली गरे होइन, कमल थापाजीले बिचमा गाली गरे होइन दरबारलाई, मैले नि कमल थापालाई गाली गरेँ नि त, त्यो भनाइलाई मात्र जवाब फर्का, अहिले केपीलाई फर्काए चाहिँ होइन, सही लाइनमा आउनुभयो, स्वागत छ।
उनीहरू त मुद्दै त्यही बोकेर हिँडेका छन् त, राजा फर्काउने भन्दै त्यत्रो पार्टी चुनावै लडे होइनन् भने।
कमल थापा पनि हिरो हुन सक्छन् भोलि, तर लाइन बिगार्नु भएन क्या, व्यक्तिगत स्वार्थमा लाग्नु भएन। मेरो भनाइ त्यति हो, हाम्रो आग्रह हो यो, रिस होइन होइन। तपाईँहरू हिजोदेखि खाएका नेता हो, तपाईँले सबैलाई समेट्न सक्नुपर्छ। हामीले त्यही त त्यो शनिबार भनेका छौँ, यो पाराले आन्दोलनको खाकै कोरेका छैनन् त भने पार्टीको एक दिनको कार्यक्रमले
तपाईँहरूको ढङ्गै रहन्छ क्या खाका कोर्ने।
ए बाबा छ, हामीसँग छ, तर हामीसँग छ, तर हामीसँग अब तपाईँले भने जस्तो अलिअलि खाजा त चाहियो नि, खजना। अरे बाबा तपाईँ चाहिँ भोको पेटले त पुराण सुनाइँदैन नि, पानी त खुवाउन सक्नु पर्यो नि। लक्ष्मी मल्लले फन्डिङ कहाँबाट आउने? 17 वर्षमा त हाम्रो घर खेत बेचेर लागेका छौँ के।
तपाईँ दुईटा कुरा नगर्नु, भर्खरै के भन्नुभयो तपाईँले? गाउँबाट पोका पुन्तुरा लिएर चामल सामल बोकेर आउन तयार छन्, खानेको लागि त्यो दुःख छैन, घेर्न तयार छन् भन्ने तपाईँ भर्खरै।
नाइ सुन्नुहोस्, त्यो त आउँछन्। ए मेरा भाइ,
फेरि अब भोजन चाहिँ हुनु पर्यो अरे, फेरि
भोजन बिना पानी खुवाउनु पर्यो, त्यो पनि हामी गर्छौँ। अन्तिममा कसैले गरेन भने हामी गर्दैछौँ के। मैले भने अघि नै नौनी कली बटुल छ, प्रमाण होला, प्रमाणित होला। हामी अहिले पर्ख र हेरमा छौँ के, राष्ट्रवादी नागरिक समाज।
पर्खेर हेर्ने, लास्टमा यसो निष्कर्षमा आयो भने घिउ खान गइहाल्ने होइन त?
घिउ खान होइन, घिउ खुवाउन जाने हो, यति मात्रै बुझ्नुहोस्, घिउ खुवाउन जाने हो सबैलाई। अब हामीले 4 गते के गुनासो गऱ्यौँ थाहा छ? यी पार्टीका मान्छेहरू ठुल्ठुला मान्छे भनौँ, पद खाएका ठुलै हुन् नि त, यी ठुल्ठुला मान्छेलाई हामीले आग्रह गरेका छौँ, दरबारलाई पनि आग्रह गरेका छौँ। त्यो दिन दरबारका कुनै कुनै सूत्रबाट हाम्रो कुरा गइसक्यो होइन, जान्छ नै, पक्का हो यो। तर के भनेको छ, यो पाराले आन्दोलन 15 गते 3 कुने तोकेर आन्दोलन होइन, आज गरेर आन्दोलन होइन हो, दबाब हो, यो पनि दबाब हो है। फेरि कार्यक्रम होइन भन्न मिल्दैन, तर परिवर्तन गर्ने आन्दोलन होइन के, दबाब चाहिँ हो। हाम्रो पनि दबाब हो अहिलेसम्म। परिवर्तन गर्नका लागि हामी लिङदेनजी, कमल थापाजी, केशरबहादुरजी होइन, लक्ष्मी र चौबराजी लगायतका जति राजावादी यो सन्तो तिनीहरू त बिचरा अहिले जस्तो त्यसको विक्रम पाण्डेजी अध्यक्ष हुन् नि त वीर गोर्खालीका, अब पशुपतिका अरू मान्छे होला नि, तिनलाई पनि छुटाउनु पर्छ लगायतका जति राजावादी सङ्घ संस्था पार्टी छौँ हामी सबै। जगमानजी किन अलग अलग बनाउने भने यो के पारा हो यो? अहिले जनताको जनभावना जति राजा ल्याउँ देश बचाउँ छ नि, यो माहौललाई मत्थर पार्न पनि हुन सक्छ है। हामीले शङ्का गरेका छौँ, हामीले शङ्का गर्न पाइन्छ, आरोप लगाउन पाइन्छ, वातावरण त्यस्तै बनिरहेछ। यस्तो वातावरण बन्दा पनि हामी एउटै कित्तामा आउन नसक्ने, तपाईँ चिठी लेख्ने नाम लिन नसक्ने, तपाईँ छलफलमा बोलाउन नसक्ने। हामी त बोलाउँछौँ नि त, हामीले डाकेकोमा त हामीले त्यस्तो गर्नु पर्यो त बोलाउँछौँ नि, तपाईँ आइदिनु पर्यो नि त। भन्नुको अर्थ आन्दोलनको एउटै मोर्चा बनाऊ है। तर त्यसमा चाहिँ जस्तो गिरिजा प्रसाद, माधव नेपाल होइन, केपी शर्मा ओली, वान्टेड नेताहरू त प्रचण्ड लगायतका 7-8 दलका मान्छेहरू 1-2 नम्बरमा त थिए नि, त्यस्तो बनाउँ न। अरे बाबा कहिले नाउँ गाउँ नसुने मान्छेले आन्दोलनको चाहिँ के अरे तोक्ने मिति, यो के हो, यो के पारा हो, के पारा हो यो? जसको चल्ला छैन त्यो माउ बन्न सक्छ? माउ बन्नुको लागि के अरे चल्ला चाहिन्छ क्या?
चल्ला भएको माउ बनेर देखायो नि त भयो नि होइन त?
कहिले देखाए खै त माउ?
तपाईँहरूले नेतृत्व गरेर डाकेर उ गर्नु नि त, आन्दोलनको घोषणा गर्नु न।
ए भाइ, माउले चाहिँ आमाले आफ्नो ज्यान बरु त्याग्छ, बच्चालाई बचाउँछ क्या। सङ्गठनको स्वरूप जसले गरेको छ त्यसलाई सबैलाई चाहिँ कसरी सेभ गर्नुपर्छ भनेर चाहिँ त्यसलाई अनुभव हुन्छ के। मैले भन्नु गर्दा मान्छे अरू विज्ञ पनि चाहिन्छन् यहाँ, डक्टर, पाइलट, इन्जिनियर, किसान सबै, लेबर सबै, व्यापारी सबै चाहिन्छ क्या आन्दोलनमा। सबैलाई उतार्नु, मिडिया होइन, प्रशासनिक ठाउँबाट भनौँ कर्मचारी शुद्ध सडकमा आउनुपर्छ। आन्दोलन होइन त्यो हो नि त, कलम चलाउन छोडेर सिंहदरबार बालुवाटारका कर्मचारी शुद्ध सडकमा ल्याउन सक्ने शक्ति हुनु पर्यो के। आन्दोलन खाका कोर्न जान्नु पर्यो, कोरेकै छैन भने यो किन कोरेनन् भन्ने हाम्रो पनि टाउको दुखायो के। न आफू गर्ने न अर्का गरे देख्न चाहने, यो के पारा हो, के षड्यन्त्र हो यो?
यो राजा फर्काउने लडाइँ चाहिँ होइन, यो स्वार्थको लडाइँ भएको छ, त्यही भएर यहाँ खाका कोर्न नसकेका हो यो।
ए होइन विकास, ए होइन के होइन, म यो मान्दिनँ। राजा फर्काउने नै हो, तर अलि ढङ्ग नपुग्या के। यसमा कुन तत्त्व पस्यो मलाई थाहा छैन
अब यो सजिलै राजा फर्किने त तपाईँहरूको हास्यात्मक मात्रै हो।
होइन।
जस्तो कि अहिले यो 17-18 दिन 20 दिनसम्म शिक्षकहरू दसौँ हजारको सङ्ख्यामा यत्रो बानेश्वरबाट तिनकुनेसम्म घेर्दाखेरि त सरकारले माग पुरा गर्न नसकेर सडकमै छन्।
सुन्नुहोस्,
यो गणतन्त्र यति बलियो रहेछ कि 17-18 हजार मान्छे आउँदा पनि कुनै पनि हल्लेको छैन।
ए भाइ सुन्नु,
अब तपाईँहरू गणतन्त्र हल्लाउँछौँ ढलाउँछौँ, अन्तिम दिन हो, राजै फर्काउँछौँ भन्ने हो।
हल्दैन अब भन्नुहोस्, त्यो फरक छ के, त्यो फरक पाटो, त्यो फरक पाटो, त्यो फरक पाटो, तपाईँ कुरा म नसुन्नु, फरक पाटो हो यो।
टिचरको आन्दोलन भने उहाँहरू त अहिलेको गणतन्त्रवादी सरकारको तलब भत्ता खाएको, हामीले दिएको ट्याक्सको तलब भत्ता खाएको क्या मास्टरहरू। मेरा पनि गुरु हुन्, तपाईँको पनि गुरु हुन् है, म पनि हिजो गुरु थिएँ कि म नि मास्टर हुँ, मलाई त्यो व्यथा थाहा छ। तर ती मास्टरले त तलब भत्ता खाइराखेका छन् अहिलेकै सरकारको, उहाँको चाहिँ विचार फरक होला भित्र, तर कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन्, कोही माओवादी सङ्गठनका छन् के मास्टरहरू। ट्रेड युनियन बनाएको छ कि छैन? मास्टरको पनि छ नि, छ नि। भनेपछि तिनकै मालिक सत्ता चलाउने, अनि तिनकै चाहिँ ती चाहिँ भनौँ अब के भन्ने, अब मास्टर तिनकै कार्यकर्ता भनौँ न, उहाँहरू चाहिँ मास्टर भए पनि उहाँ सडकमा चाहिँ हामीलाई यो देऊ यो देऊ बा भन्ने, अनि मान्छ त सरकारले ए भोलि चुनावका बेला फेरि खाजा खुवाउला आइ त हाल्छन् नि भने होला नि त, नत्र त सुनवाई हुन्थ्यो होला। मास्टरले पार्टीको होइन किताबभन्दा माथि उठेर त्यो पार्टीको जसको चिट छ नि सदस्य त्यो छोडिदिनु पर्यो के, अनि माग पुरा हुन्छ कि हुँदैन? दोस्रो दिन केपीले घुँडा टेक्छ। मेरो यो मास्टरलाई पनि आग्रह, नत्र भने जति मास्टर घाइते भए पनि केही हुनेवाला छैन। पहिलो सरकारले पनि लड्काएर घर पठाएकै हो, अहिलेको सरकारले पनि घुँडा टेक्दैन। उनकै मान्छे त हो त, एउटा सडकमा कराइरहेको छ, एउटा चाहिँ सिंहदरबार बालुवाटार लुटिरहेको छ, त्यही त हो, फरक त्यति हो।
अब लक्ष्मीजी, यो इनआउटको खेल कहिलेसम्म लम्बिएला? तपाईँहरू त 14-15 देखि नै, 14-15 वर्षदेखि नै, त्यही त 14, 15, 17 वर्षदेखि नै सडकमै हुनुहुन्छ, अझै कति लम्बिएला त?
17 वर्ष भयो। लम्बिँदैन अब, जेठ काट्यो भने तन्किँदा पनि तन्कायो भने गाह्रो हुन्छ।
लम्बिँदैन, तन्किन्छ।
हाम्रो फेरि भनाइ यही हो के, हाम्रो सबै राष्ट्रवादी राजावादी र दरबारलाई पनि, दरबारलाई त नमुछौँ, तर पनि उहाँका शुभचिन्तक हुन्छ नि वरिपरिका, उहाँहरूलाई पनि हाम्रो आग्रह के हो भने ए बाबा तपाईँहरूले हामी सबैलाई एकै ठाउँमा ठोकिदिनुहोस् न, चिठी लेखेर मात्र भएन कि एकै ठाउँमा एकचोटि चाहिँ फेस टु फेस कुरा गरौँ न त। आन्दोलनमा कसरी जाने? त्यो आन्दोलनमा घाइते भयो भने कसले जिम्मा लिने? लक्ष्मी मल्ललाई गोली लाग्ला मर्ला, अनि त्यसको जिम्मा कसले लिने? अथवा कमल थापा मर्ला कसले लिने? कसले लिने? ज्यान सस्तो छ
परिवर्तनमा त एक दुईजनाको न्यातको मृत्यु त भइहाल्दो रहेछ नि, होइन?
होइन, मर्नका लागि मार्नका भनौँ न, हामी चाहिँ कफन बाँधेरै हिँडेका हौँ, त्यो मर्नको डर होइन। देश र जनताका लागि शहीदभन्दा केही ठुलो कुरो भएन कि, राम्रै हो, म एक दिन मर्ने हो नि जन्मेर, त्यो ठुलो कुरो होइन। तर सुन्नुहोस् न,
शहीद त शहीद, यहाँ त तपाईँहरूको आन्दोलनमा जाँदा त कुकुर मराइ भयो क्या, देख्नु भएन सडकमा?
हो हो हो, यही ठाउँमा म आउँदै थिएँ, तपाईँ अहिले सही ठाउँमा आउनुभयो। तीन कुनामा दुईजना मऱ्यो नि, बिना अर्थ जस्तो भयो नि, सरकारले टेर पुच्छर लाएन होइन, माउ बिनाका चल्ला जस्ता भए बिचरा। हेर्नुहोस् त मिडियाकर्मी हाम्रो अब मनोज सापकोटा जस्ता पनि अहिले मामा घर भात खाने तपाईँले नै भने होइन, उहाँको के गल्ती छ? उहाँले मान्छे मारे हो, एउटा विचार प्रस्तुत गरेर एउटा क्यामेरा घुमाउनु नपाउने, राजावादी पत्रकार हुन नपाउने, के हो यो गणतन्त्र? यो किन हेर्यो थाहा छ गणतन्त्रवादीले? किन अहिलेसम्म सत्य तथ्य चाहिँ त्यो समिति बनाएन थाहा छ? यिनीहरूको चाहिँ भनौँ न पौरख कति छ, यो पौरख कहिले देखाउँछन् एक ठाउँमा उभिएर भनेर पर्खिरहेछ गणतन्त्रवादी। हामी सबै एकै लाइनमा उभिएर सहअस्तित्व भनौँ न, त्यो आन्दोलनको घाटा फाइदा, फाइदा होइन घाटा, त्यो आन्दोलनमा घाइते हुन पनि सँगै, मर्न पनि सँगै, बाँच्न पनि सँगै, सबै देशभरिका जनतालाई चाहिँ हुन्छ नि घाइते भए पनि उपचार गर्नलाई हामी सबै इन्भल्भ हुने लगायतको सहअस्तित्वको आन्दोलन के राजतन्त्र राज संस्था पुनर्बहालीको, त्यसमा ठाडो हात गरेर एक दिन पत्रकार सम्मेलन हेरेका छन् क्या जनताले, गणतन्त्रवादीले त्यो हेरेका छन्। खै यी पञ्चहरूले जानेको, पञ्चहरूले जानेकै छैन। मेरो रिस, यो जनताको रिसको मेरो पोखाइ मात्र हो के, फेरि मेरो व्यक्तिगत स्वार्थ छैन।
अब राजा फर्केलान् नफर्केलान् यसलाई एउटा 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 साइडमा राखौँ।
किन नफर्किनु? फर्किन्छन् नि राजा, शान्तिपूर्ण ढङ्गबाट 5 बुँदेबाट फर्किन्छन्। पहिलो
कहिले फर्किन्छन्? 15 गते फर्किन्छन्
15 गते कहाँ तिनले तोकेर तिनी चाहिँ ज्योतिषी त केही अहिले त ज्योतिषी त बिचरा जगतगुरु जस्ताले त माइन्डको के अरे ट्युमर पलाउँदा मेडिकलको चेक गर्नु पर्यो। अब ती जगमान दाई त के हुन् र बिचरा, के जान्ने हुन् र? तोके ठिक छ, धन्यवाद।
भनेपछि फर्किन्न 15 गते।
कस्तो कुरा गर्नु? राजा फर्किनको लागि 5 बुँदे सहमतिमा दलहरू टेक्नु पर्यो। राजाले राजासँग भएको सहमति 5 बुँदे हो नि त, संसद पुनर्स्थापना हो।
सिधा भन्नुहोस् क्या, त्यसो भए राजा फर्किन्नन्, किनकि यिनीहरू 5 बुँदे सहमतिमा जाँदै जाँदैनन्।
राजा जानुपर्छ, यिनका मालिकले हराएको भए जान्छन्। मैले तपाईँले शेरबहादुर देउपाले तातो पानी खनाए भन्नुको तपाईँले अघि अवस्था बुझ्नु भएन? केपीजीले चिसो पानी खनाए भन्नुभयो नि। सरकार परिवर्तन, सरकार होइन सत, यो व्यवस्था परिवर्तन हुँदैछ होइन।
त्यो तातो चिसो खुवाउने र खनाउने चलिरहन्छ, यो राजनीति हो लक्ष्मीजी।
थाइल्यान्डमा बेला बेला विश्वका विज्ञ राजनीतिज्ञहरूको बैठक बस्छ क्या। थाइल्यान्ड अहिले विश्वको राजनीति गर्ने थलो भइरहेछ, तपाईँ बुझ्नु मान्नुहुन्छ? थाइल्यान्डमा राजा छन्, थाइल्यान्डमा हाम्रो देशको राजाको चाहिँ एकदम मान्यता छ। माराधिराज सरकारको, हिमाली सरकारको बेला बेला सवारी हुन्छ थाइल्यान्ड। त्यो सवारी हुँदा हुँदा भारतमा पनि राम्रो राजकीय सम्मानमा हो कि होइन?
अनि भुटानमा पनि श्री 5 महाराज सरकार भने तपाईँलाई थाहा छ नि होइन? भनेपछि थाइल्यान्डबाट अहिले संसारको राजनीतिको चाहिँ एउटा हुन्छ नि ओए बाटो खोलिएको जस्तो लाग्छ मलाई। तर यसपालिको केपीको भ्रमण थाइल्यान्डमा छ नि, त्यो विषय त अर्को थियो, मोदीजीले भेटेका थिएन नि त। भारत भ्रमण अहिले केपीको भएन नि, यिनीहरू त भेट्न नपाएर माछा पानी बिनाको छटपटाइरहेको थिए। कतिचोटि आर्जु देउपा जानुभयो भारत, तर भारतले इन गरेन केपीजीलाई, किनकि बिआरआईको चाइना जानुभयो नि त, भारत रिसायो केपीसँग। अनि तपाईँले भनेको कुरा मान्छु भनेपछि 1.5 घन्टा भेट भयो नि थाइल्यान्डमा अस्ति, तपाईँलाई थाहा छ? मोदीजीले भनेको छन् नेपालमा राज संस्था र हिन्दू अधिराज्य सनातन, 1.5 घन्टै चाहिँ गफ लाछन्, 1.5 घन्टा मिडियामा आएको छ।
35 मिनट कुराकानी भयो, 1.5 घन्टा। फेरि त्यो फुइँ नलाउनुहोस् न तपाईँ फेरि।
अब 35 हो कि 1.5 घन्टा भन्नु, 1 मिनट भए पनि महत्त्वपूर्णै हुन्छ। एक लाइन भन्न के ठुलो कुरो, मेरो भनेको कुरा मान्नुहुन्छ यस यस भनेपछि ल भनेपछि राज संस्था र अब तपाईँ सनातनी धर्म जहाँ पहिला 5 बुँदेमा हुनुहुन्थ्यो त्यहाँ जानुपर्छ, ओके भनेको छन्। अहिले नै बोल्दा मेरा कार्यकर्ता
ए नरेन्द्र मोदीजीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँहरू 5 बुँदे सम्झौतामा जानुहोस्, राजा फर्काउनुहोस्, हिन्दू राष्ट्र बनाउनुहोस् भनेर भन्नुभयो होइन त?
त्यो चाहिँ कुरा भएको छ। अनि अहिले शेरबहादुर देउपा
अनि प्रधानमन्त्रीज्यूले हुन्छ हजुर भनेर हात जोडेर आउनुभयो, त्यही भन्न खोज्नुभयो तपाईँ।
नत्र त केपीजीलाई त भेटै नहुने भने कस्तो कुरा गर्नुहुन्छ? अहिले यिनका मालिक ठाउँ ठाउँका मालिक यिनीहरूसँग त्रसित भइसके के, आफू त गए गयो हामीलाई लान्छन् भन्ने भयो भने सबै मालिकलाई यिनीहरू बेमान छन् नि त। भारतले दिए पनि ल्याउनुहोस् खान्छु, अमेरिकाले दिए पनि खाने, बेलायतले दिए पनि खाने, चाइनाले दिए पनि खाने, होइन, युरोपियन कन्ट्रीहरूले दिए पनि खाने, सबैको खाने। अनि कसका भारी बोक्छन् यिनले? अरे बाबा भरिया त तपाईँको भारी बोकेको छ भने तपाईँको दैलोमा, तपाईँको पसलमा, तपाईँको अफिसमा, तपाईँको घर कोठामा सामान पुर्याउनु परेन, इमान्दार हुनु परेन? अनि तपाईँको पनि भारी मेरो पनि भारी बोक्ने, अनि तपाईँहरू मेरो भारी साट्ने अथवा चाहिँ एकातिरको एकातिर, एकातिरको एकातिर पुर्याउने त्यो काम त हुँदैन कि। भरिया बन्नु भएन, भरिया बने इमान्दार बन्नु पर्यो के हो।
अब लक्ष्मीजी यो विषयलाई यहीँ थापना गरौँ। अब अहिले काङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापालाई जिल्ला अदालतमा मुद्दा परेको छ। कुनै बेला रवि लामिछानेलाई फसाउनकै लागि भनेर अथवा प्रतिशोधै साध्नका लागि भनेर संसद भवनमा एउटा झुटो चिर्कटो यहाँ छ प्रमाण भन्दै देखाइएको भनेर पनि सामाजिक सञ्जालमा आइरहेको थियो भने अहिले उहाँलाई नै मुद्दा परेको छ। एकातर्फ रवि लामिछाने त अब हिरासतमै हुनुहुन्छ। अबको गगन थापाको र रवि लामिछानेको जुन द्वन्द्व थियो, अबको यो द्वन्द्व कता जान सक्छ, यो मुद्दाले कुन रूप लिन सक्छ, के लाग्छ तपाईँलाई?
ए भाइ मैले अघि नै भने रवि लामिछानेजीको सहकारीको काण्ड होइन, त्यो तपाईँ हामीले आरोप लागेको होइन, प्रमाण त जुटा छन्, प्रमाण नभए के जुटाउँथ्यो अरे? एक ठाउँ होइन, 8 हो कि 7वटा ठाउँ जुटायो होइन त,
पाँचवटा ठाउँको 5 जिल्लामा हो।
5वटा कि 7वटा जुटाए। अनि गगन थापाको पनि त के आरोप भएर त होला नि त, नभएर हुन्छ भने उनीहरूको व्यक्तिगत इबीको कुरा हुँदैन नि।
सर्वोच्च अदालतको अपहेलनाको मुद्दा परेको छ उहाँलाई।
त्यही त अब उहाँले पनि अस्ति केपीजीले पनि हिजो चाहिँ बोल्दै हुनुहुन्छ उहाँको बारेमा नाम नलिकन होइन। अनि गगन थापाको चाहिँ
केपीजीले त धेरै बोल्नुहुन्छ, कतिपय निला स्यालहरू भनेर राजथापालाई नै टार्गेट गर्नुभयो।
उनले चाहिँ हामीलाई नि बाँदर भन्छन्, केपीको आँखा नै बाँदर देख्ने भएछ क्या अहिले, कसैलाई स्याल कसैलाई बाँदर। त्यो चस्मा 45 लाखको चस्मा नै दोष हो क्या केपीजीको होइन। योभन्दा अगाडि मान्छे देख्नुहुन्थ्यो, अहिले 45 लाखको चस्मा लाउनु भयो नि, त्यो 45 लाख चेपाङका बच्चालाई पढ्न दिए भए कति राम्रो हुने हेर्नुहोस् त, उनको भविष्य बन्थ्यो नि
भनेपछि 45 लाखको चस्माले बाँदर र स्याल देख्न सुरु गर्यो होइन त?
एकदम। आफू बाँदर आफू आफू गर्नु नसक्ने अर्का घर पनि भत्काउने, राजाले बनाएको घर भत्काइरहेछन्, युवा शुद्ध बेचेर खाए होइन, बालोटारको जग्गासम्म बेचेर खाए, भुटानी बनाएरसम्म खाए, केही बाँकी छैन, केही छ देशमा बाँकी? अब भएका थोरै युवालाई I love you KP बा भनेर तमासा देखाउँछ, के रमिता हो भने यो? प्रधानमन्त्री जब आफै छन्, आफै प्रधानमन्त्री हुनुहुन्छ, अनि चाहिँ शिक्षक यात्रा चाहिँ भनौँ 20-22 हजार शिक्षक सडकमा छ ल सङ्गठनकै भए पनि, त्यत्र चाहिँ लाखौँ विद्यार्थीको भविष्य डामाडोल छ। हेर्नुहोस् त, 12को इक्जाम चाहिँ अब चाहिँ हुने कि नहुने निकल छैन, अनि एसईको चाहिँ इक्जामको रिजल्ट आएको छैन। यो देशको राजनीति, गणतान्त्रिक राजनीति हेर्नुहोस् त, के अरे डक्टरहरू सडकमा छन् जसले चाहिँ बिरामीको उपचार गर्नुपर्ने होइन। भनेपछि यस्तो थन्को लाउन नसक्ने केपीजीको कुरामा कुनै तुक छ? उहाँ त नालायक प्रधानमन्त्री सिधै भन्नुपर्छ, किनभने उहाँले चिकित्सक पनि चित्त बुझाउन सक्नु पऱ्यो, मास्टरलाई पनि चित्त बुझाएर घर पठाउनु पऱ्यो नि त। किनकि त्यो मास्टरको मात्र सवाल होइन, त्योसँग जोडिएको त्यो फ्यामिली, त्यो विद्यार्थीको फ्यामिली होइन, त्यसको भविष्य। तिनीहरूले एउटा चाहिँ दुःख जेलो गरेर विद्यार्थी आफ्नो छोराछोरीलाई पढाएको, एक वर्षमा पढाएर इक्जाम दिन नपाएर रिजल्ट आउन नपाएर त्यो चाहिँ दुःख कसको, त्यो चाहिँ भविष्य कसको डामाडोल भयो? त्यो गार्जियनको पनि भयो नि त। आफ्नो छोरा चाहिँ पाइलट डक्टर बनाउने इच्छा होला, त्यो ब्याग भएन, हो भनेपछि केपीजी कहाँ हुनुहुन्छ? हेर्नुहोस् त तमासा, आफै प्रधानमन्त्री हुन्छ, बरु शिक्षककोमा जानु, बरु राजावादीको आन्दोलनमा आउनु सम्बोधन गर्न होइन, बरु चाहिँ त्यो डक्टरहरूकोमा आउनु, सहकारी पीडितकोमा आउनु, मिटर ब्याजीकोमा आउनु सम्बोधन गर्न, वार्तामा बोलाउनु, त्यो पो लायक प्रधानमन्त्री। अनि आफ्नै मान्छे बोलाएर यो 2-3 हजार मान्छे बोलाएर I love you we love you KP बारे, ती युवा पनि कस्ता हुन्? अरे भुटानमा युवा तिमी जस्तै युवा बेचेर खाँदा यी गणतन्त्रवादीहरूले बालकृष्ण खान जेल परे होइनन्? मैले झुटो आरोप त लगाएको होइन नि त। आर्जुजीका नाम पनि थिए, उनलाई बचाउने काम भयो होला। सबैका नाम छन् यहाँ, एवं रीतले सबैका छन्, सबै काण्डमा छन्, सबै बचेका छन्, एकले अर्कालाई बचाइरहेको छ व्यवस्थाले, होइन? त्यस्तो गर्दा I love you भुटानमा नपठाउनुहोस् हाम्रा युवालाई भन्नु पर्दैन ती युथ फोर्सहरूले? ती युवा पनि ती युवा जस्तै होइनन्? अनि अथवा नेपाललाई माया गर्नु पर्थ्यो नि, नेपाल जनतालाई गर्नु पर्थ्यो नि, केपी बा हामीभन्दा जनता र देशलाई माया गर भन्नु पर्थ्यो नि। युवाको दिमाग पनि के भयो, खान पायो भने ठिक्क। हेर्नुहोस् त यो देशको राजनीति हेर्नुहोस् त, त्यही भएर गणतन्त्र ओह्रालो लाग्यो। केपीजीको तागत हेर्ने हो भने त्यो 2-4 हजार मान्छेलाई बोलाएर मास्टर, राजावादी अहिलेलाई चाहिँ है, सहकारी पीडित, अनि चाहिँ मिटर ब्याज पीडित, विभिन्न पीडितहरू छन् नि, डक्टरहरू सडकमा छ नि, हेर्नुहोस् त मलाई त कति माया गर्ने मान्छे छन् देखा होला, तर उनी गिरेको थाहा छैन के।
भनेपछि गणतन्त्र ढल्न सुरु गर्यो।
एकदम एकदम।
अब लक्ष्मीजी, हामी अन्तिम अन्तिममा छौँ। देश र जनताका लागि अथवा राजावादी शक्तिहरूलाई के आह्वान गर्न चाहनुहुन्छ, छोटकरीमा बताइदिनुहोस्।
तपाईँहरूका यी जति क्यामेरा छन् नि लोकप्रिय मिडिया सबै मार्फत म सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई स्वदेश विदेशमा रहनुहुने ढिलै भए पनि हुन त शुभकामना धेरैचोटि दिइसक्यौँ, तर नयाँ मिडिया छ नि त आज, सबैलाई नयाँ वर्षको हार्दिक ढिलै भए पनि शुभकामना। तर शुभकामना यस अर्थमा तपाईँ र हाम्रो नेपाल देश होइन फिजीकरण, सिक्किमीकरण आन्तरिक रूपमा के र भुटानीकरण भइसकेको छ। यसलाई यति पनि नरहेर अब यो देशको सार्वभौम अधिकारै अरूको हातमा जाने क्रम जारी छ। यसलाई बचाउनका लागि तपाईँ हामीले छिटोभन्दा छिटो यो देश बनाउने होइन राजालाई चाहिँ हामीले भनौँ न नारायणहिटी ल्याउनु जरुरी भयो। यो मेरो मात्र आवाज होइन, यो करोडौँ नेपाली जनताको आवाजलाई बुलन्द गर्नका लागि तयार रहनुहोस्, नडराउनुहोस्। काङ्ग्रेस, एमाले, माओवादी, तराईवादी सबै दलभित्रका पार्टीका नेता, कार्यकर्ता, भोट हाल्ने जनता सबै राष्ट्रवादी कित्तामा आएका छन् र आउनका लागि पनि आग्रह गर्न चाहन्छु। तपाईँ र हाम्रो भविष्य सुनिश्चित गर्ने हो भने राष्ट्रवादी लाइनमा आउनुपर्छ। राजालाई नारायणहिटीमा राखेनौँ भने 1-2 वर्ष पछाडि नेपाल रहँदैन, यो सत्य हो। र तपाईँ हाम्रो चिन्ता र चिन्तन मनन चाहिँ अहिलेको चाहिँ राष्ट्रियताको लागि हुनुपर्छ र यसका लागि केपीजी पनि एउटा सही ट्र्याकमा आउनुपर्छ। म केपीजीलाई अनि चाहिँ शेरबहादुरजीलाई, प्रचण्डजीलाई विगत जे भयो सो भयो, तर 5 बुँदेमा आइदिनु, शान्तिपूर्ण ल्यान्ड गर्नु राजनीति नेपालको होइन चाहिँ जसरी राजाले शान्तिपूर्ण ढङ्गबाट तपाईँलाई संसद बिउताएर तपाईँलाई अहिलेसम्म लुट्न दिएका छन्, तपाईँहरू पनि त्यो 5 बुँदेमा आइदिनु, शान्तिपूर्ण ल्याउनुहुन्छ, कसैको रगत बग्दैन, हामी चाहँदैनौँ। यदि शान्तिपूर्ण राजनीतिमा आउनुहुन्न, 5 बुँदेलाई चाहिँ लत्याउनुहुन्छ भने जनताले जे गर्न पनि तयार हुन्छ। तपाईँहरूले राज्यले त्यसको चाहिँ मूल्य चुकाउनु पर्ला होइन। देशका चारवटै सुरक्षा निकायलाई पनि हाम्रो आग्रह छ, तपाईँ पनि देशभक्त हो, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मी मल्ललाई त्यो राम्रोसँग साथ देशैभरि जाँदा सुरक्षाकर्मीको भाव हामीले बुझेका छौँ, जवानदेखि भनौँ न हाकिमसम्म मैले बार बार भन्छु, तपाईँ र हामी राष्ट्रिय झन्डा उचालेर राष्ट्रवाद जिन्दाबाद राजा फर्काउने आन्दोलनमा एकै ठाउँमा वर्दी ब्यारेकमा राखेर आउनुपर्ने दिन छ। तपाईँलाई पनि आग्रह गर्छु, सबै मिडियालाई आग्रह गर्न चाहन्छु र विशेष गरी राजावादी भन्ने पार्टी र सङ्घ संस्थालाई विशेष आग्रह छ, म ठुलो त ठुलो यो सानो होइन, अहिले राज संस्था पुनर्बहाली गर्ने एजेन्डा ठुलो, देश बचाउने एजेन्डा ठुलो, राष्ट्रियता ठुलो, यो देशका जनताको भविष्य ठुलो। यसमा चाहिँ हामी एकै ठाउँमा आउनका लागि तपाईँहरू नहिचकिचाउनुहोस्। तपाईँ हिजो प्रधानमन्त्री अथवा गृहमन्त्री, तपाईँ हिजो संसद अथवा तपाईँ कार्यकर्ता, म हिजो सडकमा काम गर्ने मान्छे अथवा अहिले पनि सडकमा आन्दोलन गर्ने, तर हामी एकै ठाउँमा आउनु जरुरी छ। आएन भने गणतन्त्रलाई ढाल्न अलिक गाह्रो हुन्छ, यो सोचिदिनुहोस्। एकै ठाउँमा एकचोटि बसौँ, बैठक बसौँ।